मान्नै पर्छ यार।
नमस्ते, सर्वप्रथम त भूमिसा प्रोडक्सनको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा अहिलेका चर्चित निर्देशक मिलन चाम्स रहेका छन् भने कलाकारहरू पल शाह, नाजिर हुसेन, वर्षा शिवाकोटी, बुद्धि तामाङ आदि कलाकारको मुख्य भूमिका रहेको छ। हामी पनि बुझौँ न त के के भइरहेको छ गतिविधि। यति चिसो पानीमा पसेर जुन एउटा सिन गरिरहनु परेको छ र एकदमै गाह्रो अवस्था पनि हो यो।
म त अझ मर्नुपर्ने के, नहल्लिकन बस्नुपर्ने होइन, लङ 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 कामेर एक क्वार्टर भोड्का हाने, तर पनि केही नै भएन। मेरो हालत भन्दा चौखट
यस्तो चिसो पानीमा पनि डुबेर आफ्नो काम गरिराख्नु भएको छ, उहाँले आफ्नो जिम्मेवारी निभाइरहनु भएको छ। यो देखेर हामी सबै दङ्ग छौँ यतिखेर। यतिखेर पल शाह र नाजिर हुसेन उहाँहरू पनि छक्क परिरहनु भएको छ।
सिन चल्दैछ यहाँ।
मान्नै पर्छ, मान्नै पर्छ, मान्नै पर्छ केटाहरू, मान्नै पर्छ यार। अप्पर मुस्ताङमा आएर पानीमा डुब्नु भनेको त चान्चुने कुरा होइन।
यतिखेर पल शाह र नाजिर हुसेन उहाँहरू पनि छक्क परिरहनु भएको छ। जति सक्दो चाँडोभन्दा चाँडो यो सिनलाई सक्नुपर्ने हुन्छ, किनभने पटक पटक एउटा सिनको लागि यहाँनिर पटक पटक कलाकार पानीमा, चिसो पानीमा डुब्नुपर्ने अवस्था छ। ज्याकेटहरू लगाएर, स्वेटर ज्याकेट आफूसँग भएको जे जति सबै लुगाहरू लगाउँदा पनि यति धेरै चिसो छ। अनि यस्तो अवस्थामा पनि उहाँले एउटा पानीमा डुबेर जुन किसिमको एउटा सिन निर्वाह गरिरहनु भएको छ, साँच्चै नै उहाँलाई, उहाँको त्यो एउटा साहसलाई मान्नै पर्छ। यो सिन समयमै सबै एकजुट भएर काम गर्नाले सम्पन्न भएको छ, खिचिसकिएको छ। र अहिले डिरेक्टर मिलन चाम्सले सम्पूर्ण युनिटलाई बधाई दिँदै हुनुहुन्छ। त्यसै गरी कलाकारलाई लगायत सबैजनालाई जो इमान्दारिताका साथ काम गर्नुभएको छ उहाँहरूलाई पुरस्कार पनि वितरण गर्दै हुनुहुन्छ। साँझ छिपिसकेको छ, यहाँ सुटिङ सकेर फेरि हामी फर्केर टिटी लेक पुग्नुपर्ने हुन्छ।
लागि सबैभन्दा ठुलो ताली। यो चाहिँ एउटा उदाहरणीय काम हो, किनकि मेरो प्रिन्सिपल चाहिँ के हो भनेदेखिलाई गर्न नसक्ने कुरा केही छैन भने केही छैन, गऱ्यो भने जे पनि गर्न सकिन्छ भने जस्तै हो। मलाई पनि डर चाहिँ लागेको छ, एकदमै डर लाग्यो। आजको सबैभन्दा हाम्रो टिमको एउटा च्यालेन्जिङ पार्ट भनेको यो पनि थियो, जाडोमा मान्छेलाई डुबाउनु। त्यो पनि अब धेरै कुराहरू सोचेको थिएँ मैले, बा धेरै गाह्रो कुरा आँट त गऱ्यो, त्यही पनि बा हस्पिटलाइज हुन्छ कि अथवा हाइपोथर्मिया हुन्छ कि, विभिन्न मैले सोचेको थिएँ, मनमा धेरै कुराहरू खेलेको थियो। तर पनि क्षितिजले सक्सेस गराएर छोड्यो। यदि क्षितिज नभएको भएदेखि यो सिन पनि हुँदैन थियो। तर यति राम्रो सिन बनेको थियो। फेरि ओके, अब चाहिँ अर्को कुरा चाहिँ के हो भनेदेखिलाई विशेष गरेर भोलि हामी मोस्ट प्रोबेबली यो ठाउँ छोड्छौँ भनेको मतलब भोलि लास्ट डे यहाँको लागि पछि एउटा सिन छ, त्यसको लागि आइन्छ। अनि त्यो चाहिँ अब हाम्रो अलिकति कन्टिन्युटीहरू मिलाउनु पर्ने भएकोले गर्दाखेरि एउटा सिनको लागि आउँछौँ, त्यो भनेको झन्डै 2 घन्टा जतिको काम हो। अदरवाइज यो ठाउँ हामी फर्केर नआउन सक्छौँ, आइहाल्यो भनेदेखिलाई, तर प्लान चेन्ज भइहाल्यो भनेदेखिलाई सरप्राइज नपर्नु। यहाँनिर भोलि हामी ठाउँ छोड्दाखेरि चाहिँ मेकस्योर सबैजनाले सफा गरेको हुनु पर्यो। आफू बसेको ठाउँ जहाँ जहाँ गएको थियौँ मैला गरिदिनु भएन है। र भोलि चाहिँ उहाँ यहाँ बस्ने बासिन्दाहरूले चाहिँ मैले सुटिङको टिम आएको थियो, मैला गरेर गयो भन्ने थियो नबनाऊ। हामी सबैजनासँग फ्रेन्डली नै भएर बोलिरहेको छौँ। त्यहाँका मान्छेहरू चाहिँ एकदमै राम्रो हेल्पफुल हुनुहुन्छ सबैजना, त्यही अनुसार चाहिँ अगाडि बढ्नु पर्यो। दोस्रो कुरो टाइमिङमा अलिकति हामी लेटै भएको छौँ, हुनु चाहिँ सधैँ जहिले पनि हुने कुरा यही नै हो। टाइमिङ चाहिँ सबैजनाले दिमागमा राख्नु होला। यदि प्रोडक्सन म्यानेजरले यति बजी छ भनेदेखिलाई जुरुक्क उठ्ने, अल्छी नगर्ने, डाङ डुडुङ हिँडिहाल्ने है, त्यो एउटा भयो। अर्को कुरा कम्युनिकेसनै हाम्रो त्यो बिचमा जहिले पनि खालि ब्रेक हुन्छ, कहाँ के ब्रेक भएको हुन्छ, सबैजनाले कम्युनिकेट गर्नु पर्यो। थाहा नभएको कुरा चाहिँ सोध्नु पर्यो होइन, त्यो चाहिँ जहिले पनि दिमागमा राख्नुहोस् है। अदरवाइज अरू कुरा हाम्रो सबै ठिकठाक छ। मोस्ट प्रोबेबली एक दिन, 2 दिन, 3 दिनभित्रमा हामी फेरि कुखुरा परेड गर्छौँ।
कुखुराको लागि
भाले परेड भनौँ न, भाले परेड हुन्छ। भाले नै खाइदिने। अब अनि त्यो हाम्रो चाहिँ एभ्री स्याटरडे त छँदैछ त्यो लकी ड्र। त्यो बाहेक चाहिँ नि मैले अस्ति पनि भनेको थिएँ, फेरि म रिमाइन्ड गर्छु, हाम्रो सुटिङ सकिसकिसके पछाडि एकजनाले चाहिँ अवार्ड ट्रफी पाउँछ अनि नगद पुरस्कार। त्यो चाहिँ मैले जुनै फिल्ममा पनि दिने गरेको छु, मसँग पहिला काम गर्नेहरूलाई थाहा छ है। र राम्रो काम गर्ने कोसिस गरौँ, ट्रफी जित्ने कोसिस गरौँ। त्यो भनेको चाहिँ कस्तो हुन्छ भनेदेखिलाई त्यो ट्रफी जित्नको लागि मात्रै होइन, त्यो तपाईँलाई प्र्याक्टिस गराउँछ क्या त्यो चिजले होइन। मैले जस्तै कराइहालेँ भने पनि, जस्तै हाम्रो ड्रेसम्यानको भाइलाई मैले अस्ति जा कुदेर त कुदेर आइज, कुदेर आइज भने नि, त्यसलाई पोजिटिभ वेले सोचौँ त, त्यसको 2 केजी घट्यो भने भाइ तिम्रो मलाई त धन्यवाद दिनुपर्छ, नकुद्ने मान्छेलाई मैले कुदाइदिएँ होइन। त्यो तरिकाले सोच्नु पऱ्यो। र अब चाहिँ हाम्रो चाहिँ आज चाहिँ वेनसडे, बुधबार, फास्टिङ डे। फास्टिङ डेको उपलक्ष्यमा चाहिँ जहिले पनि डिओपीले चाहिँ उहाँको तर्फबाट पनि इनाम दिने गर्नुभएको छ। अब उहाँले कसलाई दिनुहुन्छ मलाई थाहा छैन, अब तपाईँले कसलाई दिनुहुन्छ दिनुहोस्।
मैले सोचिरहेको थिएँ, पछिल्लो 6 दिनदेखि मैले मोनिटरिङ पनि गरिरहेको थिएँ।
भोलिपल्ट फेरि बिहानको सुटिङ सुरु भइसकेको छ लोकेसनमा। यहाँ हामी देख्न सक्छौँ नाजिर हुसेन दौडिँदै हुनुहुन्छ। आज अलिकति घाम लागिरहेको छ र अलिकति यहाँ हामीलाई पनि महसुस भइरहेको छ कि आज घामको यो न्यानोपन चाहिँ हाम्रो शरीरले महसुस गर्न पाइरहेको छ। तर विडम्बना हावा एकदमै धेरै चल्ने भएको कारणले गर्दा चिसो भने त्यस्तै नै छ। माथि कम्तीमा पनि आधी घन्टा उकालो माथि सुटिङ अहिले भइरहेको थियो र त्यहाँबाट सामान ओसार्ने काम भइरहेको छ। हामीले देख्न सक्छौँ डिरेक्टर मिलन चाम्स आफैले पनि सामानहरू बोकिराख्नु भएको छ। त्यसै गरी डिओपी सुदीप बराल दाईले लगायत सम्पूर्ण कलाकारहरूले, बलशाह, नाजिर हुसेन उहाँहरूले, एडीहरूले जति पनि त्यहाँ हुनुहुन्छ सबै सुटिङ युनिटले आफूले सकेको सामानहरू ओसार्दै हुनुहुन्छ र मेरो भागमा पनि सामान परेको छ।
टाउको मात्रै लगाएछ, उता उता खिचिदिनु अरे सागरले जोड।
यी यहाँ देखिरहनु भएको छ यहाँहरूले। पल शाह र नाजिर हुसेनले पनि आफूले सकेको सामान बोकेर युनिटहरूलाई सहयोग गर्दै हुनुहुन्छ।
आमा अनुहार छेक्नु अगाडि के।
र यो सुटिङ भनेको कोही एकजनाले मात्रै गरेर र एकजनाको मात्रै प्रयासले हुने होइन। यो मुभी मेकिङमा सबैजनाको उति नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सबैजनाले सहयोग गर्नै पर्ने हुन्छ एकअर्कालाई, तब मात्र मुभी पनि राम्रो हुन्छ र काम पनि स्मुथली अगाडि बढ्छ। आजलाई यति नै। यहाँहरूलाई वीरविक्रम 2 को मेकिङ एपिसोडहरू कस्तो लागिरहेको छ? कृपया यहाँहरूलाई लागेको कुनै पनि किसिमको प्रतिक्रियाहरू छन् भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। फेरि पनि वीरविक्रम 2 को अरू नयाँ एपिसोडहरू ल्याउने बाचासहित म यहाँहरूको साथी किरण राई पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते, शुभ दिन।